दैनिक उपासना सुनिराख्नु भएको सम्पूर्ण विश्वासीहरूमा मेरो तर्फबाट ख्रीष्ट अभिवादन, जय मसीह। आजको पाठको शीर्षक छ अनन्त जीवनमा पुर्याउने पानीको मूल। अनन्त जीवनमा पुर्याउने पानीको मूल। पानी पृथ्वीको सबै जीवहरूका लागि आधारभूत आवश्यकता हो। यदि हाम्रो जीवन, हाम्रो व्यक्तिगत जीवनको बारेमा कुरा गर्छौँ भने पनि पानी हाम्रो अस्तित्वको आधार हो। मानव शरीरलाई दैनिक जीवनको लागि पानी चाहिन्छ। हामी खाना बिना एक हप्तासम्म बाँच्न सक्छौँ पनि हुन्छ होला, तर हामी 3 दिन पनि बाँच्न सक्दैनौँ पानी बिना। यसबाहेक हाम्रो शरीरमा 70% पनि पानी नै हुन्छ। यसले हाम्रो शरीरमा लाई सामान्य रूपमा काम गर्न मद्दत गर्दछ। अझै हामीलाई थाहा छ पानीको आवश्यकताको बारेमा। पहाडी भेगहरूमा त पानी एकदमै गाह्रो पर्छ है, पानी पाउनुको लागि पनि। एकजना केटा हुन्छ एउटा गाउँमा, अनि जसले पानीको महत्त्वको विषयमा चाहिँ उसले बुझेको हुन्छ र उसले भविष्यमा चाहिँ पानी एकदमै चाहिन्छ भनेर चाहिँ उसले चाहिँ गाउँको सबैहरूलाई चाहिँ पानी चाहिँ हामीले बचाउनुपर्छ भनेर चाहिँ सम्झाउँछ। तर त्यति बेला चाहिँ पानी प्रशस्त हुन्छ अनि कसैले पनि त्यो कुरालाई वास्तै नै गर्दैन, उसको कुरालाई कसैले पनि सुन्दैन। तर एक दिन अचानक एउटा त्यो ठाउँमा चाहिँ एउटा पानीको अनिकाल हुन्छ है, एकदम सुक्खा खडेरी लाग्छ अनि साँच्ची नै त्यहाँनिर पानी हराउँदै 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 जान्छ है। अनि त्यस्तो भएको बेलामा चाहिँ मानिसहरू साँच्चै नै चिन्तित हुन्छन्। अनि त्यति बेला चाहिँ त्यो केटाले भनेको कुरालाई चाहिँ ती मानिसहरूले चाहिँ त्यो गाउँका मानिसहरूले चाहिँ याद गर्छन्। अनि त्यो केटा भएकोमा जान्छ। अनि त्यो केटाले चाहिँ एउटा सानो कुवा खनेर चाहिँ त्यहाँनिर चाहिँ पानी चाहिँ बचाएर राखेको हुन्छ उसले आफूले चाहिँ है। अनि त्यही पानी नै उसले त्यो गाउँको मानिसहरूलाई चाहिँ उपलब्ध गराउँछ है। अनि पछि केही दिनपछि चाहिँ पानी पर्छ। अनि पानी परेपछि चाहिँ त्यहाँनिर चाहिँ पानी चाहिँ प्रशस्त नै हुन्छ त्यो मानिसहरूमा। अनि उनीहरूले चाहिँ त्यो कुरालाई बुझ्छ कि पानी चाहिँ साँच्ची नै हामीले बचाएको हुनुपर्छ, पानी चाहिँ एकदमै हामीलाई चाहिने आधारभूत कुरा हो। अनि पानी चाहिँ हामीले सञ्चय गर्न सिक्नुपर्छ। अनि त्यसको महत्त्वलाई चाहिँ उनीहरूले चाहिँ बुझेका हुन्छन् है। भौतिक शरीरको लागि पनि एकदमै पानी चाहिँ एकदमै चाहिन्छ र हरेक मानिसले पानीको महत्त्वलाई बुझेको हुनुपर्छ। हामीलाई थाहा छ नि है, पानी नपाउँदाखेरि कस्तो हुन्छ। त्यति बेला जे पिउँदा पनि जे कुरा खाँदा पनि हुँदैन, हामीलाई पानी नै चाहिन्छ। त्यस्तै गरी चाहिँ आत्मिक जीवनको लागि पनि पानी चाहिँ एकदम महत्त्वपूर्ण छ। अनि प्रभु येशू ख्रीष्टले चाहिँ भन्नुभएको छ कि उहाँ चाहिँ त्यस पानीको मूल हुनुहुन्छ भनेर चाहिँ जब सामरी स्त्रीसँग उहाँ बातचित गर्नुहुन्छ, यूहन्ना रचित सुसमाचार 4 अध्याय 14 पदमा उहाँले भन्नुहुन्छ कि तर मैले दिने त्यो पानी जसले पिउला त्यो कहिले तिर्खाउने छैन, तर जुन पानी म त्यसलाई दिनेछु त्यो पानी त्यसमा अनन्त जीवनसम्म उम्रिरहने पानीको मूल बनिनेछ भनेर बताएको छ। त्यो पानी चाहिँ आत्मिक तृष्णा हो। अहिले पनि मानिसहरू आत्मिक तृष्णा छ है, उद्धार अनि मुक्तिको लागि त्यो तृषित भएर चाहिँ उनीहरू धेरै ठाउँहरूमा गइरहेका छन्। तर प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ कि त्यो पानी चाहिँ मेरोमा छ, त्यो आत्मिक पानी चाहिँ मेरोमा छ, त्यो चाहिँ अनन्तसम्म पुर्याउने है, अनन्त जीवनसम्म उम्रिरहने पानीको मूल भनेर बताएको छ। अनि त्यहाँसम्म पुर्याउने चाहिँ त्यो पानी चाहिँ मेरोमा छ। अनि उहाँले यसरी पनि यूहन्ना रचित सुसमाचार 7 अध्यायको 37 अनि 38 पदमा पनि यस्तो प्रकारले भन्नुहुन्छ कि अब चाडको पछिल्लो दिन अर्थात् बडा दिनमा येशू उभिएर यसो भन्दै कराउनु भयो, कोही तिर्खाउँछ भने त्यो म कहाँ आओस् र पियोस्। जसले मलाई विश्वास गर्दछ, धर्मशास्त्रले भनेअनुसार त्यसको अन्तस्करणबाट जिउँदो पानीका खोलाहरू बगी निस्किनेछन् है। यो चाहिँ पवित्र आत्माको विषयमा पनि बताएको थियो है। अनि जो चाहिँ प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छ ऊमा चाहिँ त्यो पानी आउँछ भनेर बताएको छ है। पवित्र आत्माको शक्ति आउँछ अनि त्यो चाहिँ बगेर पनि निस्किन्छ, अरूले पनि पाउँछ, त्यो तृषित भएको आत्माहरूमा चाहिँ त्यो पाइन्छ भनेर बताएको छ है। यस कारणले प्रियहरू, हामीलाई जसरी भौतिक शरीरको लागि है, यो फिजिकल्ली चाहिँ हामीलाई पानीको आवश्यकता पर्छ भने चाहिँ आत्मिक कुराको लागि पनि आत्मामा पनि तृष्णा भन्ने कुरा छ है। खोजिरहेको छ मान्छेले शान्ति, खोजिरहेको छ मान्छेले उद्धार अनि मुक्ति, त्यो चाहिँ प्रभु येशू ख्रीष्टमा छ भनेर चाहिँ उहाँले भन्नुहुन्छ। उहाँले भन्नुहुन्छ कि है, मैले दिने पानी चाहिँ जसले पिउँछ त्यो चाहिँ कहिले पनि तिर्काउने छैन। परमेश्वरले तपाईँहरू सबैलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। आमेन।